अनि पूर्णिमाको चाहिँ ठुलो भएपछि के छ त बन्ने? अब यो ठाउँको लागि चाहिँ राम्रो मान्छे बन्नु पर्यो होइन? धेरै पढे लेखेर चाहिँ के बन्ने विचार छ?
डाक्टर।
डाक्टर बन्ने? डाक्टर बनेर रुकुमका जनताको उपचार गर्ने? ए ल हेर, नानीको सपना पनि चाहिँ चाँडै पुरा होस्। अनि ए रूपेश बाबु के बन्ने हो हजुर? पुलिस बन्ने? अलि जोरले, अलि जोरले, भएन बाबु, अलि जोरले। हजुर के बन्नुहुन्छ?
पुलिस।
पुलिस बन्ने? पुलिस बनेर के गर्ने? देशको रक्षा गर्ने। अनि अपराध गर्ने अपराधीहरूलाई चाहिँ कानुनी कटघरामा ल्याएर चाहिँ उनलाई जेलमा राख्ने, उनलाई चाहिँ सही बाटोमा हिँडाउन लगाउने हुन्छ। अनि रेजिना नानी, अब हजुर त ठुलो भइसक्नुभयो, अब मन अब यताकता चाहिँ अब धेरै कुराहरूमा चाहिँ भक्कानिएको होला होइन, पीडा आफ्नो ठाउँमा छ। अनि नानी के छ हजुरको चाहिँ अब ठुलो भएर होइन, पढे लेखेभन्दा पछि अब अहिले 7मा पढ्दै हुनुहुन्छ, 4-5 वर्षपछि +2 पनि पास गरिहाल्नुहुन्छ। अनि के छ त, नेपालमै बस्ने कि कुनै राम्रो कन्ट्री अथवा विदेशतिर जाने कि नेपालमै चाहिँ अब कुनै काम गर्ने कि के छ रेजिना?
नेपालमा बसेर डाक्टर।
डाक्टर बन्ने भनेपछि अब +2 पास गर्ने बित्तिकै चाहिँ नर्सिङ अब पढ्न सुरु गर्नुपर्छ तपाईँहरूले, हो। अनि पूर्णिमा अब चाहिँ अलिक उदास हुनुहुन्न है, अब धेरै चिन्ता गर्ने होइन। अब तपाईँहरूको लागि चाहिँ धेरै यति धेरै नेपालीले माया गरिदिनु भएको छ, अझै पनि चाहिँ माया गरिदिनुहुन्छ। अब नेपाल सरकारको प्रधानमन्त्रीज्यूले समेत चाहिँ तपाईँहरूको चाहिँ रेखदेख हामी गर्छौँ भन्नुभएको छ होइन? ठिक छ नि? आज खुसी हुनुहुन्छ नि अलि? कुरा सुन्नुभयो तपाईँहरूले, ल भन्नुहोस् अब।
भन भन
पूर्णिमा भन्दै भन्दै नानी आज खुसी लाग्यो, भन भन भन,
भन भन
बोल बोल नानी, बोल बोल।
भन
भाइले भन्नु भन्नुभएको छ। आज चाहिँ सबैभन्दा धेरै खुसी लागेको कुराहरू
भन नै गरे।
नभन्ने नै गरे। हजुरलाई के खुसी लाग्यो? के लाग्यो, के कुन कुरामा खुसी लाग्यो हजुरलाई? भन्नु न भन्नु। काठमाडौँ जाने भनेर खुसी भयो कि अब कपडा किन्न जाने भनेर खुसी भयो कि के भएर भयो काठमाडौँ जाने भनेर? ल हामीसँग चाहिँ आज सरसल्लाह गर्छौँ। सकिन्छ सम्भवतः हामी ईशा फाउन्डेसनबाट नै 3वटा बालबालिका र 3वटै नानीहरूलाई चाहिँ पढाउने चाहिँ हामी कोसिस चाहिँ गर्छौँ। अब यहाँ धेरै बाधा अडचनहरू छन्, घर परिवारको कुराहरू छ, मामा मावलीहरूको कुराहरू छ, स्थानीय सरकारको कुराहरू छ। यी कुराहरूलाई मध्यनजर गर्दै अब के निर्णय आउँछ त्यो निर्णयप्रति हामी जानेछौँ। ल अब पूर्णिमा नानी, अब तपाईँ चाहिँ सबैभन्दा खुसी अब हामी काठमाडौँ पढ्न जान पाउँछौँ भनेर खुसी हुनुहुन्छ कि है कपडा किन्न जाने भनेर खुसी हुनुहुन्छ कि? ल भन्नुहोस् न, भन्नुहोस्।
काठमाडौँ जानु भने।
काठमाडौँ जाने भनेर। ल हाम्रो सबी दिदीलाई र इन्द्र भिनाजुलाई चाहिँ धन्यवाद भन्नु पऱ्यो, खै भनिदिनुहोस् त।
धन्यवाद।
सबैलाई धन्यवाद है त। आज तिनवटै बालबालिकाको चाहिँ मन मस्तिष्कमा चाहिँ पीडा त छँदैछ, तर क्षणभरको चाहिँ खुसी पनि पलाएको छ।
सबैलाई धेरै
उहाँहरूले चाहिँ केही आशा पनि पलाएको छ जीवनमा। अब हामी चाहिँ अब रोएर हामीले चाहिँ पाउने चिज त अब पाउन सक्दैनौँ, किनभने त्यो चाहिँ हाम्रो असम्भव कुराहरू छ। तर हाम्रा सांसारिक रूपमा हामीले चाहिँ जीवन यहाँ पाएभन्दा पछि अब हामीले चाहिँ त्यो कुराहरूलाई पनि बिर्सनु पर्ने अवस्था आउन सक्छ। र तिनवटै नानी बाबुहरू अन्तिममा केही भन्नु छ रेजिना?
सहयोग गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद होइन। पूर्णिमा नानी,
सबैलाई धन्यवाद, हामीहरूलाई सहयोग गर्नुभएको।
ए अनि गीत गाउँछु भन्दै थियो अघि न, त्यही भएर चाहिँ उता लुकेको लाजले। अनि पूर्णिमालाई गीत गाउनु पनि आउँछ अरे?
आउँदैन।
आउँदैन? ल है त, आउँछ हो। ल एउटा गीत गाउ त नानी, गाउ गाउ, हेलो नानु, गाउ गाउ गाउ।
मलाई आउँदैन, भाइलाई आउँछ।
हेर दिदीले, आउँछ आउँछ होइन, दिदीले भनेपछि गाउनु पऱ्यो त नानी एउटा है।
आउँछ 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 यार, आउँछ आउँछ।
ल एउटा गीत सुनाइदिनु त।
भाइले गाउँछ।
पहिला भाइले गाउने, कुन गीत आउँछ हजुरलाई? ल ल गाइदिनुहोस् ल। ल 1 2 3 गो। गाउ बाबु गाउ। कुन गाउँछ? ल भन्नु, गाइदेऊ नि त, गाइदेऊ गाइदेऊ। ल छिटो, हजुरले पनि गाउने अनि म पनि गाउँछु अनि दिदीले पनि गाउने। त्यसभन्दा पछि बजार जाने, त्यसभन्दा पछि हामी अब यहाँ सरसल्लाह गर्छौँ।
यदि अब हामीसँग नै तपाईँहरूको आफन्त अथवा गार्जेनले पठाउनुहुन्छ भने हामीसँग काठमाडौँ जाने।
कहाँ थियो त पहिला?
कुन गीत गाउने ल?
रातभरि निन्द्रा छैन झिमी यसो आँखा झऱ्यो भने सपनामा तिमी बस्यो अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै।
अलि जोरले, अलि जोरले, अलि जोरले बाबु। फेरि रिपिट ल एकचोटि। ल ल ल गाउ कान्छा, गाउ गाउ त खै। ल
कहाँ जान्दिनँ।
ल, उहाँहरूले पनि सुन्नु पऱ्यो कि ल जोरले है।
रातैभरि निन्द्रा छैन आँखा झिमी यसो आँखा झऱ्यो भने सपनामा तिमी बस्यो अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै।
झिमी झिमी निमा तिमी बस्यो अलग्गै, कै यता जोबन ढल्क्यो ढलक्कै। ल रुपेश बाबुलाई पनि धेरै धन्यवाद, मिठो गीत गाउनुभयो। अब पूर्णिमाको पालो है। गाउ के नानी, एउटा गीत गाइदियो, एउटा गीत गाइदियो। गाउ, दिदीले भन्नुभएको छ गीत गाउ भनेर, भाइले पनि भनिराखेको छ।
गीत गाई गीत गाई गीत गाई जान्दिनँ।
एउटा गीत सानो सानो टुक्का गाइदेऊ नानी, गाइदेऊ बाबु, गाइदेऊ।
एउटै गीत एउटै गीत
हो भाइले हेर्न भन त, दिदी गीत गाउनुहोस् भन।
गीत गा
गीत गा, गाइदेऊ नानी, गाइदेऊ बाबु।
गीत गा।
भोलि चाहिँ कलाकार बनिन्छ बिस्तारै, सबै चिज गाउँदै लाज मान्नु भएन, सबै कुराहरूमा चाहिँ गयो भने राम्रो हुन्छ नानी।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसे कि बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा तिम्रो पनि छ र सेतै छ मन अता आँखा त यतै छ रुकुमै कोटा।
ल सबैले ल कहाँ हेर्नुहोस् त, यति रमाइलो यो घर परिवारमा चाहिँ अब के दैवको आँखा लाग्यो। अब यो यस्तो यो कति हाँसी खुसी दुईवटा छोरी एउटा छोरा, तर चाहिँ अब हामी धेरै चाहिँ यहाँ नबोलौँ। अब नानीहरूको चाहिँ उज्जवल भविष्यको लागि उहाँहरूलाई चाहिँ हामी काठमाडौँसम्म चाहिँ लैजाने चाहिँ प्रयासमा छौँ। प्रयास अझै सफल भएको छैन। आशा छ ईशा फाउन्डेसनलाई चाहिँ घर परिवार र गार्जेनहरूले चाहिँ विश्वास गरेर यी बालबालिकाको जिम्मा चाहिँ दिनुहुनेछ भन्ने पनि छ। र हामीले आज कुराकानी गऱ्यौँ। सबैलाई धन्यवाद, नमस्कार भनिदिनुहोस् अलिक जोरले है त।
सबैलाई धन्यवाद।
नमस्कार हजुर, खै त
सबैलाई धन्यवाद, नमस्कार।
नमस्कार रुपेश भाइ।
सबैलाई धन्यवाद, नमस्कार।